हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय, श्री रामचन्द्र भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, आज पनि हजुरहरू समक्ष चतुर्मास को यो पावन समयमा रामायण कथा लिएर आउने क्रममा रामचरितमानस दिव्य कथा लिएर म टीका पौडेल उपस्थित भएको छु। हजुरहरूले श्रवण गर्दै हुनुहुन्थ्यो कि भगवान केबाट प्रसन्न हुनुहुन्छ त भन्दा विशुद्ध प्रेमबाट भगवान प्रसन्न बन्नुहुन्छ। भक्ति प्रेम चाहियो। तर जगतमा त व्यक्तिहरू कस्ता छन् अरे भने म भन्दा जान्ने कोही छैन भनेर मूर्ख छन् अरे कि। अनि मलिन बुद्धि भएकाहरूले मलाई प्राप्त गर्न सक्दैनन् भन्नुहुन्छ नि भगवान, मै मात्रै हुँ जान्ने भन्ने ती अहम भाव भएका व्यक्तिहरूले कसरी मलाई प्राप्त गर्न सक्छन् र भन्नुहुन्छ नि। गोस्वामी तुलसीदास पनि भन्नुहुन्छ, सठ सेवक की प्रीति रुचि रखी है राम कृपालु, उपल की जल जान जही सचिव सुमति कपि भालु। ल हेर्नुहोस् है, भगवानको कृपा कस्तो छ यो हामीले बुझ्न जरुरी छ। श्री रामचन्द्रजीले म दुष्ट सेवकको प्रति, जो म दुष्ट सेवकको प्रीति र रुचिलाई अवश्य राख्नुहुनेछ भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। त हामीले पनि अवश्य प्रेम भाव प्रकट गरियो भने अवश्य पनि त्यो हुने नै छ। त जसले ढुङ्गालाई जहाज बनाउनु भयो, हेर्नुहोस्, ढुङ्गालाई जहाज कसैले बनाउन सक्छ? उनी ईश्वरले बनाउनु भयो त ढुङ्गालाई जहाज, ढुङ्गाको पुल बनाएर उहाँ तरिदिनु भयो समुद्र। अनि बाँदर र भालुलाई बुद्धिमान मन्त्री बनाउनु भयो, हेर्नुहोस् है। त यो सम्भव उनी ईश्वरको कृपा भयो भने मात्र हुन्छ। सबैजनाले, गोस्वामी तुलसीदास भन्नुहुन्छ, सबैजनाले मलाई श्री रामको सेवक भन्दछन् भनेर भन्नुहुन्छ र म पनि बिना लज्जा सङ्कोच बनाउँदछु भन्नेहरूको विरोध गर्दिनँ भन्नुहुन्छ उहाँ। सबैले मलाई के भन्छन्, श्री रामको सेवक हो यो भनेर भन्छन्, तर म भन्नेको विरोध गर्दिनँ। कृपालु श्री रामजीले यो निन्दालाई सहनुहुन्छ, किनकि श्री सीतानाथजी जस्ता स्वामीको तुलसीदास जस्तो सेवक छ। ल हेर्नुहोस्, भगवानका सच्चा भक्तले आफ्नो लागि कसैले राम्रो भनोस् कि नराम्रो भनोस् कुनै ख्याल नै गर्दैन। ल हेर्नुहोस्, त यही ज्ञान त यहाँबाट हामीले प्राप्त गर्दैछौँ। सबैभन्दा ठुलो कुरो, अति बढी मोरी ढिठाई खोरी सुनी अघ नरकहुँ नाक सकोरी। त यही मेरो धेरै ठुलो मूर्खता र दोष हो भन्नुहुन्छ नि तुलसीदास। मेरा पापलाई सुनेर नरकले पनि नाक खुम्च्याउँदैछ, अर्थात् नरकमा पनि मेरो बस्ने ठाउँ छैन होला जस्तो मलाई लाग्छ, तर ईश्वरको कृपा भयो भने त्यो सब सही हुन्छ। यस्तो सम्झेर मलाई आफ्नै कल्पित डरबाट डर भइरहेको छ। किन्तु भगवान श्री रामचन्द्रले त स्वप्नमा पनि यसप्रति मेरो यस्तो मूर्खता र दोषप्रति ध्यान दिनु भएन कहिल्यै पनि, किनकि मेरा प्रभु श्री रामचन्द्रजीले त यस कुरालाई सुनेर देखेर र आफ्नो सुचित्त रूपी चक्षुद्वारा निरीक्षण गरेर मेरो भक्ति र बुद्धिलाई उल्टै सराहना गर्नुभयो, उल्टै प्रशंसा गर्नुभयो। किनकि भन्दाखेरि बिग्रे बिग्रोस्, अर्थात् मैले आफूलाई भगवानको सेवक मलाई भन्दछु अथवा भनाउँदै रहन्छु, म आफूलाई भगवानको सेवक भन्दछु, अरूले मलाई जेसुकै भन्नुन्, गोस्वामी यसरी भन्नुहुन्छ। परन्तु हृदयमा राम्रोपन हुनुपर्दछ, त्यस पछाडि राम्रै देखिन्छ अरे क्या सबैलाई। आफूले अरूका लागि सधैँ भलो चिताउन, आफूभन्दा अगाडि कोही व्यक्ति बढिरहेका छन् भने उसको सम्मान गरौँ, त उसको पूजा गरौँ, उसलाई सम्मान गरौँ, त के हुन्छ त हाम्रो कल्याण नै हुन्छ।
प्यारा भक्त भागवतहरू, र हृदयमा त आफूलाई उहाँको सेवक बन्न योग्य नमानेर पापी र दीन नै मान्दछु। गोस्वामी भन्नुहुन्छ यो राम्रो विचार हो। श्री रामचन्द्रजी पनि दासका हृदयको स्थिति जानेर नै प्रसन्न हुनुहुन्छ। त हामी पनि भगवानकै दास त हौँ प्यारो भक्त भागवत, हाँ? त हामीमा पनि यो भाव आउनु पर्दछ भन्ने कुरो यहाँबाट हामीले बुझ्नु पर्दछ। त भगवानको मनमा आफ्ना भक्तहरूले गरेका भूल चुकको याद हुँदैन। सच्चा भक्त छन् भने उनीहरूले के गल्ती गर्दैछन्, हाँ? सच्चा भक्तले त गल्ती गर्न सक्दै सक्दैनन्, भुलचुकमा हुन सक्छ कहिलेकाहीँ, तर त्यो पनि ईश्वरले क्षमा गरिदिनुहुन्छ, उहाँले त्यसलाई भुल्नुहुन्छ र उनीहरूका हृदयको राम्रो स्वभावलाई सयौं पटक याद गर्नुहुन्छ, जुन पापका कारणले उहाँले बालीलाई व्याधाले चाहिँ मार्नु भएको थियो। उस्तै नै फेरि सुग्रीवले पनि गरे प्यारा भक्त भागवतहरू, यस्तै कुचाल सुग्रीवले पनि गरे। त उही व्यवहार विभीषणको थियो होला। हेर्नुहोस्, श्री रामजीले त स्वप्नमा पनि त्यसलाई मनमा विचार गर्नु भएन कहिले पनि। उल्टै भरतजीसँग भेट भएको समयमा श्री रघुनाथजीले उनीहरूलाई सम्मान पो गर्नुभयो। अझै मेरा लागि चाहिँ माता कैकेयीले यस्तो गर्नुभयो भनेर कहिले उहाँले लिनु भएन, उल्टै भेट हुँदा सम्मान गर्नुभयो। राजसभामा पनि उनीहरूका गुणहरूको नै वर्णन गर्नुभयो, कहिले पनि अवगुणको वर्णन गर्नु भएन, राम्रो राम्रो गुणको मात्रै वर्णन गर्नुभयो होला। हेर्नुहोस् है प्यारो भक्त भागवत, राजसभामा पनि भगवान श्री रामचन्द्रजीले यिनीहरूले मेरा लागि यस्तो गरे, यिनीहरूले मेरा लागि यस्तो गरे भनेर कहिल्यै भन्नु भएन अरे। उहाँ त यस्तो हो नि, उहाँ त यस्तो राम्रो हो नि, उहाँले त यस्तो गर्नुभयो नि, अथवा उहाँले त मेरो कल्याणकै काम गर्नुभयो नि, खालि यही मात्र वर्णन गर्नुभयो, कहिले पनि दोषको वर्णन गर्नु भएन प्यारो भक्त भागवत। हामीले पनि अरूलाई दोष कहिले पनि दिन हुँदैन, हामीले यसरी बुझ्नुपर्दछ। अरूलाई हामीले दोष दिन लागियो भने त कामै भएन नि, हामीले यसरी बुझ्नुपर्दछ। प्रभु तरु तर कपि डार परते किए आपु समान। त प्रभु भन्नुहुन्छ रामचन्द्रजी त वृक्ष मुनि र बाँदर हाँगामा, अर्थात् कहाँ मर्यादा पुरुषोत्तम सच्चिदा नन्दघन परमात्मा श्रीराम र कहाँ रुखको हाँगामा दगुर्ने बाँदर मिल्थ्यो होला, तर उहाँले मिलाउनु भयो त। ल हेर्नुहोस्, यस्ता बाँदरलाई पनि उहाँले आफू समान पूजित बनाउनु भयो। यसरी बुझ्नुपर्दछ। त ईश्वरको कृपा भयो भने बाँदर पनि पूजित हुँदा रहेछ। तुलसीदासजी भन्नुहुन्छ कि श्री रामचन्द्रजी बराबरका शील निधान स्वामी कहीँ पनि छैनन् र पाइँदैन। श्री रामजी हजुरको सुन्दर स्वभावमा सबैको हित छ, अर्थात् हजुरको कल्याणमय स्वभावले सबैलाई कल्याण गरिरहन्छ। यदि यो कुरा सत्य हो भने तुलसीदासको पनि सधैँ कल्याण नै हुनेछ। यदि बानरहरूको पनि कल्याण भयो भने के तुलसीदासको कल्याण हुँदैन त? हुन्छ, हजुरले कल्याण गर्नुहुनेछ, मलाई यो विश्वास छ भन्नुहुन्छ तुलसीदास। त्यही विश्वास गरेर नै यत्रो रामायण लेख्नुभयो प्यारो भक्त भागवतहरू। हामीमा पनि यो विश्वास भयो भने हामीमा पनि यो ज्ञान फुर्छ, हामीमा पनि यो ज्ञान आउँछ, भगवानको कृपा भयो भने अवश्य पनि हुन्छ। ल हेर्नुहोस्, यस प्रकार आफ्ना गुण दोषहरूलाई भनेर सबैमा फेरि शिर निहुर्याएर मैले श्री रघुनाथजीका निर्मल यशको वर्णन गर्दछु भन्नुहुन्छ गोस्वामी, जसलाई सुन्दाखेरि कलियुगका पाप नष्ट भइहाल्छन्। रामचरितमानस मात्र श्रवण गर्ने व्यक्तिहरूले पाप आफ्नो शरीरमा भएको महसुस गर्दैनन् अरे, सम्पूर्ण पापहरू नाश भएर जान्छ। मुनि याज्ञवल्क्यजीले जुन सुन्दर कथा मुनिश्रेष्ठ भरद्वाजजीलाई सुनाउनु भएको थियो, त्यही संवादलाई मैले वर्णन गरेर भन्नेछु। यही भन्नुहुन्छ तुलसीदास। सबै सज्जनले आनन्दको अनुभव गर्दै त्यसलाई सुन्नुहोला भनेर उहाँले बिन्ती गर्नुहुन्छ। किन सुन्नुहोला भन्नुहुन्छ भन्दा उहाँले आफ्नो कल्याणको लागि सुन्नुहोस् भनेर भन्नुभएको हो त होइन, जसले सुन्दछन् उनीहरूको कल्याण होस् भनेर उहाँले भन्नुभएको हो। शिवजीले पहिला यस सुन्दर चरित्रको रचना गर्नुभएको हो। सबैभन्दा अगाडि कसले रचना गर्नुभएको हो रामायण? भगवान शिवजीले। यहाँ पनि त्यही कुरा आएको छ, शम्भु किन्हयः चरित सुहावा। हजुरहरूले अध्यात्म रामायण पनि श्रवण गर्नुभयो नि त अध्यात्म रामायणमा के आएको छ? उनी भगवान श्री शिवजीले गाउनु भएको छ। रामचरितमानस कसले सुन्नुभएको छ?
उनै देवी पार्वतीले। प्यारो भक्त भागवतहरू, तुलसीदास पनि यही भन्नुहुन्छ, रामचन्द्रको महिमा सबैभन्दा अगाडि कसले गाउनु भएको छ? भगवान भोलेनाथले गाउनुभयो। त्यही भगवान भोलेनाथले राम भगवानको महिमा गाउनु भएर त भगवान भोलेनाथका भक्तहरूले श्री राम भक्त भए र भगवान श्री रामको भजन गर्न लागे। ल हेर्नुहोस्, फेरि कृपा गरेर पार्वतीजीलाई सुनाउनु भयो। कसले? उनै भगवान भोलेनाथले। यही चरित्र शिवजीले काक भुसुण्डीजीलाई राम भक्त र अधिकारी जानेर दिनुभयो, यसरी बताइएको छ। उनै काक भुसुण्डीबाट फेरि याज्ञवल्क्यजीले पाउनुभयो अरे। ल हेर्नुहोस्, रामायण कहाँबाट कहाँ आएको हो यहाँनिर प्रष्ट रूपमा बताइएको छ। काक भुसुण्डीको माध्यमद्वारा राम कथा, भगवान श्री रामको कथा कसले प्राप्त गर्नुभयो? याज्ञवल्क्यजीले। सबैभन्दा अगाडि बुझौँ है हामीले, भगवान शिवजीले कसलाई श्रवण गराउनुभयो? उनै भगवती देवी पार्वतीलाई। अनि शिवजीले नि कसलाई श्रवण गराउनुभयो? काक भुसुण्डीजीलाई। काक भुसुण्डीजीबाट कसले श्रवण गर्नुभयो? याज्ञवल्क्यजीले पाउनुभयो श्री राम कथा। उहाँले भरद्वाजजीलाई वर्णन गरेर सुनाउनुभयो याज्ञवल्क्यले। उहाँ दुवै वक्ता र श्रोता याज्ञवल्क्यजी र भरद्वाजजी समानशील भएका र समदर्शी हुनुहुन्छ र श्रीहरिको लीलालाई उहाँहरूले जान्नुहुन्छ भनेर गोस्वामी भन्नुहुन्छ। उहाँहरूले आफ्नो ज्ञानद्वारा नै कालका कुराहरूलाई हत्केलामा राखेको अमलाको समान प्रत्यक्ष जान्नुहुन्छ। अरू पनि जो सुजान भगवानका भक्तहरूलाई जान्ने हरिभक्तहरू छन्, उनीहरूले यस चरित्रलाई विभिन्न प्रकारबाट भन्दछन्, सुन्दछन् र सम्झदछन्। त यस्तै प्रकारले अन्य ऋषिहरूले पनि यो रामचरितमा चाहिँ भगवान श्रीरामका कथाहरू श्रवण गर्न पाए र आफ्नो माध्यमद्वारा आफ्नो तरिकाले वर्णन गरेर लेखे। फेरि त्यही कथा मैले वराह क्षेत्रमा आफ्ना गुरुजीबाट सुने भन्नुहुन्छ। यहाँ को? उनै तुलसीदासजी। मैले मेरा गुरुजीबाट जस्तो सुने त्यतिखेर मैले बालकपनको कारण धेरै अल्पज्ञ हुनाले उसलाई जस्तो प्रकारबाट राम्रो तरिकाले सम्झिनँ। त्यो समयमा म सानै थिएँ। को भन्नुहुन्छ? गोस्वामी तुलसीदास भन्नुहुन्छ, म सानो थिएँ त्यो समयमा मलाई रामकथा श्रवण गराउनुहुन्थ्यो मेरा गुरुजीले, तर मैले बाल्यकाल मेरो भएका कारणले गर्दा खेल्ने कुद्ने समय, त्यो समय मेरो भएका कारणले गर्दा सबै मैले सम्झन सकिनँ। श्रोतावकता ज्ञाननिधि कथा राम कै गुण, किमी समुझौँ मै जीव जड कलिमल ग्रसित विमूढ। श्री रामजीको गुण गुप्त कथाका वक्ता र श्रोता दुवै ज्ञानका खजना पूरा ज्ञानी हुन्छन् अरे, यसरी बताइएको छ। रामकथा जसले जान्दछन् उनीहरूमा सम्पूर्ण ज्ञान प्राप्त हुन्छ। कसका अगाडि आदर सम्मान गर्नुपर्दछ, कहाँ झुक्नु पर्दछ, कहाँ कसलाई कस्तो ज्ञान दिनुपर्दछ, कुन कुन ठाउँमा आफू सचेत भएर अगाडि बढ्नु पर्दछ, जसले रामकथा पूरा सुन्दछन् उनीहरूलाई यो सबै ज्ञान घुस्दछ, उनीहरूले यो ज्ञान प्राप्त गर्दछन्। तर बोक्रे बोक्रे कथा सुनाइले त हुँदैन, जस्तो छ कथा त्यो सुन्नु पर्यो र त्यसलाई बुझाउनेवाला वक्ता पनि सर्वश्रेष्ठ हुन पर्यो र मात्र व्यक्तिहरूको उद्धार हुन्छ, यसरी बताइएको छ। यहाँ भन्नुहुन्छ गोस्वामी, म कलियुगका पापहरूले निलिएको म मूढ हुँ, जड जीवले राम्ररी उसलाई कसरी सम्झन सक्दथे र रै पनि मैले यो कोसिस गरेको छु, लेख्ने कोसिस गरेको छु भन्नुहुन्छ। तर पनि गुरुजीले पटक पटक कथा भन्नुभयो, मेरा लागि भन्नुभयो। त्यस पछाडि बुद्धि अनुसार केही सम्झना भयो। पछि गएर अलि ठुलो भएपछि फेरि म गुरुजीका शरणमा गएँ र गुरुजीले मलाई श्री राम कथा श्रवण गराउनुभयो। त्यस पछाडि मलाई सबै कुराको ज्ञान भयो। उही अब मैले भाषामा रचना गर्नेछु भन्नुहुन्छ गोस्वामी तुलसीदास। जो गुरुजीबाट मैले प्राप्त गरेँ त्यही मैले आज लेख्दैछु भन्दै हुनुहुन्छ गोस्वामी तुलसीदास। उनै गोस्वामी तुलसीदासले लेख्नुभएको रामचरितमानस आज हजुरहरू समक्षमा मैले वाचन गरेर श्रवण गराउँदैछु। प्यारो भक्त भागवतहरू, हामीले यसरी बुझ्नुपर्दछ। गोस्वामी तुलसीदास भन्नुहुन्छ, मैले गुरुजीबाट जस्तो श्रवण गरेँ त्यस्तै मैले रचना गर्दैछु, जसबाट मेरो मनलाई सन्तोष हुनेछ। मैले श्री रामचन्द्रजीका यी गुणानुवाद गाएँ भने, मैले लेखेँ भने मेरो मनलाई सन्तोष हुनेछ भनेर भन्नुहुन्छ उहाँ। जस्तो केही मसँग बुद्धि र विवेकको बल छ, जस्तो बल छ, मैले हृदयमा हरिको प्रेरणाद्वारा उस्तै अनुसार भन्नेछु। मैले आफ्नो सन्देह, अज्ञान र भ्रमलाई नष्ट गर्ने कथाको रचना गर्दछु, जो संसार रूपी नदी पार गर्नका लागि डुङ्गा हुनेछ। श्री राम कथाले पण्डितहरूलाई विश्राम दिन्छ। मैले मनुष्यहरूलाई प्रसन्न सबै मनुष्यहरूलाई प्रसन्न पार्ने हो कार्य गर्ने प्रयत्न गर्नेछु। कलियुगका पापहरूलाई नाश गर्दछ भगवान श्री रामका कथाहरूले। रामकथा कलियुग रूपी सर्पका लागि मुजुर्नी हो भनेको मयूर हो। विवेक रूपी अग्निलाई प्रकट गर्नका लागि अरणी मन्थन गरिने काठ हो। अर्थात् यस कथाबाट ज्ञान प्राप्ति हुन्छ। गोस्वामी तुलसीदास यस्ता प्रकारले भन्नुहुन्छ। राम कथा कली कामद गाई, सुजन सजीवनी मोरी सुहाई। श्री राम कथा कलियुगमा सबै मनोरथहरूलाई पूर्ण गर्ने कामधेनु गाई हो। अरे हामीले श्री राम कथा पुरा श्रवण गर्दछौँ भने कामधेनु गाईबाट जे जे चिज हामीले प्राप्त गर्दछौँ त्यो पनि हामीले प्राप्त गर्दछौँ। र सज्जनहरूका लागि त सञ्जीवनी बुटी हो श्री राम कथा। पृथ्वीमा यो अमृतको नदी हो राम कथा। जन्म मरण रूपी भयलाई नाश गर्ने र भ्रमरूपी भ्यागुताहरूलाई खानका लागि सर्पिणी हो श्री राम कथा। श्री राम कथाले हामीभित्र भएको त्यो चाहिँ अहंकार रूपी भ्यागुतालाई खाइदिन्छन् श्री राम रूपी सर्पिणीले, श्री राम कथा रूपी सर्पिणीले। असुर सेन सम नरक निकन्दिनी, साधु विभूत कुल हितगिरी नन्दिनी। श्री राम कथा असुरहरूका सेना जस्ता नरकहरूलाई नाश गर्ने र साधु रूप देवताहरूका कुलको हितका लागि पार्वती दुर्गा हुने यसरी बताइएको छ। त साधु सज्जनहरूको हितका लागि पार्वती दुर्गा समान श्री राम कथा हो। यो सन्त समाज रूपी क्षीर समुद्रका लागि लक्ष्मीजी जस्तो छ र सम्पूर्ण विश्वको भार उठाउनमा अचल पृथ्वी समान छ, यसरी बताइएको छ। यमदूतहरूको मुखमा कालो मसी लगाउनका लागि यो जगतमा यमुनाजी समान छ र जीवहरूलाई मुक्ति दिनको लागि मानौ काशी नै हो श्री राम कथा। यो श्री राम कथा श्री रामजीलाई पवित्र तुलसी झैँ प्रिय छ र तुलसीदासका लागि हुलसी तुलसीदासजीकी आमाका समान हृदयमा हित गर्नेवाला छ, यसरी बताइएको छ। जसरी तुलसीको बिरुवाले तपाई हामीलाई पवित्र गर्दछिन्, त्यस्तै प्रकारले श्री राम कथाले तपाई हामी पवित्र बन्दछौँ, यसरी यहाँ बताइएको छ। यो राम कथा शिवजीलाई नर्मदाजी जस्तै प्यारो छ। यो सबै सिद्धि तथा सुख सम्पत्तिको राशि हो। रामकथा सद्गुण रूपी देवताहरूलाई उत्पन्न र पालन पोषण गर्नका लागि आमा अदिति समान हो रामकथा। श्री रघुनाथजीको भक्ति र प्रेमको परम सीमा जस्तै छ श्री रामकथा, यसरी बताइएको छ। तुलसीदासजी भन्नुहुन्छ कि रामकथा मन्दाकिनी नदी हो, सुन्दर निर्मल चित्त चित्रकूट हो र सुन्दर स्नेह नै वन हो, जसमा श्री सीताराम भ्रमण विहार गर्नुहुन्छ। श्री रामचन्द्रजीको चरित्र सुन्दर चिन्तामणि हो र सन्तहरूको सुबुद्धि रूपी स्त्रीहरूको सुन्दर श्रृङ्गार हो। श्री रामचन्द्रजीका गुण समूहले जगतको कल्याण गर्दछ र मुक्ति, धन, धर्म र परमधाम दिन्छ, यसरी बताइएको छ। ज्ञान, वैराग्य र योगका लागि सद्गुरु हो श्री राम कथा। संसाररूपी भयङ्कर रोगलाई नाश गर्नका लागि देवताहरूका वैद्य अश्विनी कुमार समान छ श्री राम कथा। यी श्री सीतारामजीसँग प्रेम उत्पन्न गर्नका लागि आमा बुवा हुन् सम्पूर्ण व्रत श्री राम कथा। धर्म र नियमहरूका बिउ बीज हुन् श्री राम कथा। पाप, सन्ताप र शोकलाई नाश गर्ने यस लोक र परलोकमा प्रिय रूपले पालन गर्नेवाला हुन् श्री राम कथा। विचार ज्ञान रूपी राजाका लागि सुरवीर मन्त्री र लोभ रूपी अपार समुद्रलाई सुकाउनका लागि अगस्त्य मुनि हुन् श्री राम कथा। भक्तहरूका मनरूपी वनमा बस्ने काम, क्रोध र कलियुगका पाप रूपी हात्तीहरूलाई मार्नका लागि सिंहका बच्चा हुन्। शिवजीका पूज्य र प्रियतम अतिथि हुन्। दरिद्रता रूपी डढेलोलाई निभाउनका लागि कामना पूर्ण गर्ने मेघ हुन् श्री राम कथा। विषय रूपी सर्पको जहर उतार्नका लागि मन्त्र र महामणि हो रामकथा। यिनीहरूले निधारमा लेखिएको कठिनतापूर्वक मेटिन सक्ने खराब लेखहरू मन्द प्रारब्धलाई मेटाइदिन्छन् श्री राम कथाले। श्री राम कथा नित्य श्रवण गर्नाले हामीमा खराब ग्रहहरू चल्दैछ भने त्यो पनि शान्त हुन्छ। अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि सूर्य किरण समान र सेवक रूपी धनलाई पालन गर्नका लागि मेघ समान छन् रामकथा। त मनोवाञ्छित वस्तु दिनलाई श्रेष्ठ कल्पवृक्ष समान हो श्री राम कथा। सेवा गर्दाखेरि हरिहरका समान सुलभ र सुख दिन्छन् श्री राम कथाले। सुकवि रूपी शरद ऋतुको मन रूपी आकाशलाई सुशोभित गर्नका लागि तारागण झैँ श्री रामजीका भक्तहरूका लागि त जीवनधन नै हुन् श्री राम कथा।
यसरी बताइएको छ। यही रामकथा सम्पूर्ण पुण्यहरूको फल भोगहरू समान छन्। जगतलाई छलरहित यथार्थ हित गर्नलाई साधु सन्तहरू समान छन्। सेवकहरूको मनरूपी मानसरोवरका लागि हाँस समान छन् र पवित्र गर्नलाई गङ्गाजीका तरङ्गमालाहरू जस्तै छन्। यसरी बताइएको छ। श्री रामजीका गुणहरूका समूह कुमार्ग, कुतर्क, कुचाल र कलियुगका कपट दम्भ पाखण्डहरूलाई डढाउन जलाउनको लागि उस्तै प्रकारको छ जस्तै दाउरा जलाउनका लागि प्रचण्ड अग्नि हुन्छ। यसरी बताइएको छ। त रामचरित्रले पूर्णिमाको चन्द्रमाका किरणहरू जस्तै सबैलाई सुख दिन्छ, परन्तु सज्जन रूपी कमलिनी र च्याखुराको चित्तका लागि त विशेष हितकारी र महान लाभदायक छ। यस्ता प्रकारले बताइएको छ। रामकथा सबैको हित गर्नेवाला रहेको छ। जसरी श्री पार्वतीजीले शिवजीसँग प्रश्न गर्नुभएको थियो, जसरी शिवजीले विस्तारपूर्वक त्यसको उत्तर भन्नुभएको थियो, त्यो सबै कारण मैले विचित्र कथाको रचना गरेर गाएर भन्नेछु भनेर यहाँ गोस्वामी तुलसीदास भन्नुहुन्छ। जसले यस कथालाई पहिले सुनेका छैनन् उनीहरू यसलाई सुनेर आश्चर्यमा नपर्नु भनेर पहिले सजग गराउनुहुन्छ। श्री रामकथा जसले पहिले पहिले सुन्नुभएको छैन नि, उहाँहरूले सुनेर अचम्ममा पर्नुहुनेछ, तर अचम्ममा नपर्नु। जुन ज्ञानीले यस विचित्र कथालाई सुन्दछन् उनीहरू यस्तो मानेर आश्चर्य गर्दैनन् कि संसारमा रामकथाको सीमा नै छैन, रामकथा अनन्त छ। उनीहरूको मनमा यस्तो विश्वास रहन्छ। हरेक प्रकारबाट श्री रामचन्द्रजीले अवतार लिनुहुन्छ। 100 करोड अपार रामायण छन्, यसरी बताइएको छ। रामायण 100 करोडौँ छन् अरे प्यारो भक्त भागवतहरू, जसमध्ये अध्यात्म रामायण हजुरहरूले श्रवण गर्नुभयो, रामचरितमानस रामायण आज तपाईँ हामीले श्रवण गर्दैछौँ। गोस्वामी तुलसीदास यही भन्नुहुन्छ, अनेक प्रकारका रामायणहरू छन्, विभिन्न ठाउँमा विभिन्न भाषामा रामायणहरू छन्, यसरी बताइएको छ। कल्पभेद अनुसार श्रीहरिका सुन्दर चरित्रहरूलाई मुनीश्वरहरूले अनेकौं प्रकारबाट वर्णन गरेका रामायणहरू छन्। हृदयमा यस्तो विचार गरेर सन्देह नगर्नु अरे कहिल्यै पनि। मुनिहरू पछि काहीँ काहीँ तलमाथि हुन सक्दछ श्री राम कथामा। आदर सहित प्रेमपूर्वक यस कथालाई सुन्नु पर्दछ भनेर यहाँ गोस्वामी तुलसीदास भन्नुहुन्छ। श्री रामचन्द्रजी अनन्त हुनुहुन्छ त रामायण पनि त अनन्त छ। श्री रामचन्द्रजीले अनन्त अवतार लिनुभएको छ, हजारौं हजार अवतार छन् उहाँका। त्यसै कारणले गर्दा रामायण पनि हजारौं हजार छन्। उहाँका गुण पनि अनन्त छन्, उहाँका कथाहरूको विस्तार पनि असीम छ, गाई सक्नु छैन। अतएव जसको विचार निर्मल छ उनीहरूले यस कथालाई सुनेर आश्चर्य मान्दैनन् अरे। जसको बुद्धि निर्मल छैन उनीहरूले मात्रै आश्चर्य मान्छन् अरे त्यहाँ यस्तो कथा आएको थियो, यहाँ यस्तो कथा आयो, अरे त्यहाँ त यस्तो कथा थियो, यहाँ यस्तो छ। तर सही कथा जसले गरेका छन् त्यसमा कहिले पनि आश्चर्य मान्नु पर्दैन अरे। गोस्वामी तुलसीदास यही भन्नुहुन्छ। यसरी सबै सन्देहहरूलाई हटाएर गुरुजीका चरण कमलका रजलाई शिरमा धारण गर्नुपर्दछ अरे। पहिले कथा सुन्नुभन्दा अगाडि आफ्नो गुरुलाई स्मरण गर्नुपर्दछ, गुरुजीका चरणको स्मरण गर्नुपर्दछ, गुरुजीको चरण रजलाई मैले शिरमा धारण गरेको छु यो स्मरण गर्नुपर्दछ अनि कथा सुन्न श्रवण थाल्नुपर्दछ। मैले पुनः हात जोडेर सबैसँग बिन्ती गर्दछु, गोस्वामी यही भन्नुहुन्छ, जसबाट कथाको रचनामा कुनै दोषले स्पर्श गर्न नसकोस्, म यही बिन्ती गर्दछु भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। अब मैले यहाँ भन्नुहुन्छ आदरपूर्वक शिवजीमा शिर नेउर्याउन चाहन्छु, भगवान शिवजीको वन्दना गर्न चाहन्छु भन्नुहुन्छ गोस्वामी तुलसीदास। श्री रामचन्द्रजीका गुणहरूको निर्मल कथा भन्नेछु। भगवान श्री शिवजीले गाउनुभएको हो नि त सबैभन्दा अगाडि रामकथा, त्यसैले भगवान शिवजीको स्मरण नगरिकन रामकथा हुनै सक्दैन। ल हेर्नुहोस् है, सबैभन्दा अगाडि कसले गाउनुभएको छ? भगवान श्री साम्ब सदा शिवजीले श्री रामको महिमा गाउनुभएको छ। त्यसैले रामकथा भन्नुभन्दा अगाडि भगवान शिवजीको महिमा भएन, भगवान शिवजीको स्मरण भएन, भगवान शिवजीको पूजन भएन, भगवान शिवजीको नाम उच्चारण भएन भने रामकथा गरेको कुनै अर्थ हुँदैन। गोस्वामी तुलसीदास यही भन्नुहुन्छ। प्यारा भक्त भागवत, कति राम्रो कुरा छ। श्रीहरिका चरणमा शिर राख्छु अब म भन्नुहुन्छ, यहाँ यस कथालाई भन्न आरम्भ गर्दछु भनेर यहाँ भन्न लाग्नुहुन्छ। भक्तवत्सल भगवानको जय।
नौमी भौमवार मधुमासा अवधपुरीं यह चरित प्रकाशा। जेहि दिन राम जन्म श्रुति गावही तीरथ सकल तहाँ चली आवही। ल हेर्नुहोस् कस्तो राम्रो कुरा आयो। अब यहाँ चैत्र महिनाको नवमी तिथि मंगलबारको दिन श्री अयोध्याजीमा यो चरित्र प्रकाशित भयो, जुन दिन श्री रामजीको प्रकट, जो श्री रामजी प्रकट हुनुभयो। ल हेर्नुहोस्, श्री रामजीको प्राकट्य भयो। त वेदले भन्दछन् कि यस दिन सम्पूर्ण तीर्थ उहाँ अयोध्यामा आउने गर्दछन्। भक्तवत्सल भगवानको जय। सम्पूर्ण तीर्थहरू अयोध्यामा आए अरे प्यारो भक्त भागवत। असुर नाग खग नर मुनि देवा आई करही रघुनायक सेवा। ल हेर्नुहोस् है, भगवान श्री राम अवतरित हुने बेलामा सम्पूर्ण तीर्थहरू आए अरे। असुर नाग पक्षी मनुष्य मुनि र देवता सबै अयोध्यामा आएर श्री रघुनाथजीको सेवा गर्दछन्। बुद्धिमान व्यक्ति जन्मको महोत्सव मनाउँदछन्, श्री रामजीका सुन्दर कीर्तिलाई गाउने गर्दछन्। बुद्धिमान व्यक्तिले भगवान श्री रामचन्द्रजीको जन्मोत्सव मनाउँदछन्, प्राकट्य महोत्सव मनाउँदछन्। सजिलोका लागि हामीले जन्म जन्म भनेर भन्ने गर्दछौँ, तर भगवान कहिले पनि जन्मनुहुन्न, भगवान प्रकट हुनुहुन्छ। भक्तवत्सल भगवानको जय। मज्जहि सज्जन वृन्द बहु पावन सरजुनीर। सज्जनहरूका धेरै समूह त्यस दिन श्री सरयुजीको पवित्र जलमा स्नान गर्दछन् र हृदयमा सुन्दर श्याम शरीर श्री रघुनाथजीलाई ध्यान गरेर उहाँको नामलाई जप्दछन्। वेद पुराणले भन्दछन् अरे कि श्री सरयुजीको दर्शन, स्पर्श, स्नान र जलपानले पापहरूलाई हरण गर्दछ। यो नदी धेरै नै पवित्र छ, यसको महिमा अनन्त छ, जसलाई निर्मल बुद्धि भएकी सरस्वतीजीले पनि वर्णन गर्न सक्नुहुन्न। यसरी बताइएको छ। सरयू नदीको पनि यति ठुलो महत्त्व छ। यो शोभायमान अयोध्यापुरीले श्री रामचन्द्रजीको परमधाम दिन्छ। सबै लोकहरूमा प्रसिद्ध छ र अत्यन्त पवित्र छ। जगतमा अण्डज, श्वेतज, उद्भिज र जरायु चार प्रकारका अनन्त जीवहरू छन् अरे प्यारो भक्त भागवत। यिनी मध्ये जुनसुकै प्राणीले पनि अयोध्याजीमा मृत्यु प्राप्त गर्दछन् भने उनीहरू फेरि संसारमा फर्केर आउनु पर्दैन। भक्तवत्सल भगवानको जय जय होस्। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने, श्वेतज भनेको पसिनाबाट, उद्भिज भनेको चाहिँ पृथ्वीबाट उम्रने, जरायुज भनेको सालनाल आदि बेरिएर चाहिँ जन्मने मनुष्यहरू भए, चाहिँ पशु पक्षी पशुहरू भए, जस्तै सालनाल बेरिएर जन्मिने। त यी सबै अयोध्यामा उनीहरूको मृत्यु हुन्छ भने उनीहरूले फेरि फर्केर आउनु पर्दैन। जन्म मृत्युको चक्करबाट छुटेर भगवानको परमधाममा उनीहरूले निवास गर्दछन्। यस अयोध्यापुरीलाई सबै प्रकारबाट मनोहर, सबै सिद्धिहरू दिने र कल्याणको खानी सम्झेर मैले यस निर्मल कथालाई आरम्भ गरेँ भनेर गोस्वामी भन्नुहुन्छ। जसलाई सुन्दाखेरि काम, मद र दम्भ नष्ट भइहाल्छन् अरे प्यारो भक्त भागवतहरू। यसरी बताइएको छ। यसको नाम रामचरितमानस हो, जसलाई कानहरूद्वारा सुन्दा बित्तिकै शान्ति मिल्दछ। रामचरितमानस कथा सुन्ने बित्तिकै, रामायण कथा सुन्ने बित्तिकै शान्ति मिल्दछ। मनरूपी हात्ती विषयरूपी डढेलोमा बलिरहेको छ, ऊ यदि यस रामचरित रूपी सरोवरमा आउँदछ भने सुखी भइहाल्छ। रामचरितमानस रूपी यो समुद्र अरे प्यारो भक्त भागवतहरू, रामायण कथा त यसमा डुबुल्की लाउनाले व्यक्तिहरू पवित्र बन्दछन्। रामचरितमानस मुनि भावन बिरचेउ शम्भु सुहावन पावन। यो रामचरितमानस मुनिहरूका लागि प्रिय छ यसरी बताइएको छ। सुन्दर निर्मल मानसलाई शिवजीले रचना गर्नुभयो यसरी बताइएको छ। यसले तिनै प्रकारका दोषहरू, दुःखहरू, दरिद्रताहरू, कुचालहरू र सबै पापहरूलाई नाश गर्दछ। श्री महादेवजीले यसलाई रचना गर्नुभएको सबैभन्दा अगाडि रामचरितमानस अथवा भगवान श्री रामका चाहिँ गुणानुवाद गाएर उहाँले रचना गर्नुभएको सबैभन्दा अगाडि रचना गरेर आफ्नो मनमा राख्नुभएको थियो। सुअवसर पाएर पार्वतीजीसँग भन्नुभएको थियो। यसैले श्री शिवजीले यसलाई आफ्नो हृदयमा हेरेर र परम प्रसन्न भएर यसलाई सुन्दर रामचरितमानस नाम राख्नुभयो। भक्तवत्सल भगवानको जय जय होस्। उनै भगवान शिवजीले राख्नुभएको हो रामचरितमानस नाम।
प्यारा भक्त भागवतहरू, त त्यही रामचरितमानसलाई फेरि गोस्वामी तुलसीदासले लेख्नुभयो। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। म त्यही सुख दिने सुन्दर रामकथालाई भन्दछु हे सज्जनहरू भनेर भन्नुहुन्छ गोस्वामी तुलसीदास। आदरपूर्वक मन लगाएर यसलाई सुन्नुहोला भन्नुहुन्छ। यो रामचरितमानस जस्तो छ, जुन प्रकारले बन्यो र जुन उद्देश्यले जगतमा यसको प्रचार भयो, अब त्यो सबै कथा म श्री उमा महेश्वरलाई स्मरण गरेर भन्दछु भन्नुहुन्छ। रामचरितमानस कसरी प्रकट भयो यस धरतीमा, रामचरितमानस प्रकट भएर के भयो, रामचरितमानसको रचना सबैभन्दा अगाडि कसले गरे हो, यो सबै कुरा म भन्दछु भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। त गोस्वामी तुलसीदासले जे भन्नुभएको थियो त्यही कथा त रचना भयो, जो रामचरितमानस त पहिल्यै रचिसकिएको थियो। भगवान श्री महादेवका मुखबाट भगवान श्री रामका महिमा यसरी गाइसकिएको थियो। त त्यसैलाई गोस्वामी तुलसीदासले भन्नुभयो त्यही रामचरितमानसको रूपमा प्रकट भयो। भक्तवत्सल भगवानको जय। अब यहाँबाट उताको कथा भोलिको भागमा।